नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नेकपा एमाले सदस्यता नदिएपछि केही समय मौन बसेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता फेरि सुरु भएको छ। आफूसँग अर्को योजना रहेको सङ्केत गरेकी भण्डारीले बिहिबार सम्पर्क कार्यालय स्थापना गरेकी छन्। कुनै बेला जननेता मदन भण्डारीले 3 दशकसम्म कार्यालय राखेकै घरमा विद्या भण्डारीले बिहिबारदेखि कार्यालय सुरु गरेकी छन्। एमाले पार्टी कार्यालयमा निरन्तर जाने योजना अध्यक्ष केपी शर्मा ओली नेतृत्वको एमाले ब्रेक लगाइदिएपछि विद्या भण्डारीले अर्को कार्यालय मार्फत राजनैतिक गतिविधि अघि बढाउने सङ्केत गरेकी छन्। बिहिबार भण्डारीको सम्पर्क कार्यालय उद्घाटन समेत गरिएको छ, जुन कार्यक्रममा एमालेका वरिष्ठ उपाध्यक्ष इश्वर पोखरेल सहित उपाध्यक्ष द्वय सुरेन्द्र पाण्डे र युवराज ज्ञवाली समेत उपस्थित भएका छन्। विद्या भण्डारीलाई सदस्यता नदिने एमाले निर्णयप्रति असन्तुष्टि जनाउँदै आएका नेताहरू बिहिबारको कार्यक्रममा उपस्थित भएपछि एमालेको राजनीतिमा नयाँ तरङ्ग आउने निश्चित देखिएको छ। एमाले पूर्व राष्ट्रपति भइसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा फर्कने विषय संविधान र लोकतन्त्र विपरीत हुने निष्कर्ष निकाल्दै केन्द्रीय कमिटिको बैठक मार्फत भण्डारीलाई सदस्यता नदिने निर्णय गरेको थियो। त्यसपछि केही समय अलमल जस्तो अवस्थामा देखिएकी पूर्व राष्ट्रपति भण्डारी अहिले फेरि एकाएक सक्रिय बनेकी छन्। उनले यो बीचमा कोशी प्रदेशका एमाले नेताहरूसँग भेटवार्ता समेत गरेकी छन्। एमाले भण्डारी सहभागी कार्यक्रममा उपस्थित नहुन आन्तरिक रूपमा निर्देशन दिएको भए पनि त्यसको व्यवस्था गर्दै कोशी प्रदेशका नेताहरू पनि सहभागी भएका थिए। त्यसपछि भण्डारीले काठमाडौँमा मदन भण्डारी फाउन्डेसनको कार्यालयका नाममा सम्पर्क कार्यालय स्थापना गरेकी छन्। उनले कार्यालयको उद्घाटन गर्दै अहिलेको सरकारका काम कारबाहीमाथि प्रश्न उठाएकी छन्। संविधान संशोधन गर्ने भनेर अहिलेको सरकार गठन भएको भए पनि अहिलेसम्म छलफल हुन नसकेको उनको आरोप छ। कुनै व्यक्तिमाथि आरोप लागेर पुष्टि नहुँदै बोल्न पनि नपाई निलम्बन गर्ने परिपाटी अहिले देखिएको भन्दै त्यसको समेत उनले आलोचना गरेकी छन्।
तपाईँ के गर्नुहुन्छ भन्ने कुरा पनि यहाँलाई लागिराखेको होला। त म निरन्तर काम गरिरहन्छु भन्ने कुरा पनि म यहाँहरूलाई सुनाउन चाहिँ चाहन्छु। हुन त मेरो सदस्यताको बारेमा प्रश्न उठे, साथीहरू नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ यो च्यासलले। त्यही भएर यसबारेमा म चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भने मैले नेकपा एमाले अहिले भयो, त्यो माले थियो पहिले, माले कालदेखि नै सदस्य भएको, 37 सालमा मैले सदस्य लिएको रहेछु, पहिले पनि मैले भनिसकेको छु। फेरि पनि यहाँलाई चाहिँ जिज्ञासा होला भन्ने जस्तो मलाई लागेर मैले भनेको। 45 वर्ष भएछ। राष्ट्रपतिको शपथ खाने बेलामा नेकपा एमालेको सदस्य भएको चाहिँ 35 वर्ष भएको थियो। पार्टीले विशेष निर्णय गरेर तपाईँ जानै पर्छ भन्यो। त्यसपछि म राष्ट्रपतिमा निर्वाचित भएर गएँ, शपथ खाएँ र मैले यो देशको राष्ट्रपतिले गर्नुपर्ने भूमिका एकदम मर्यादित ढङ्गले राम्रोसँग राष्ट्रको गौरव बढ्ने गरी मैले गरेको छु। यो सबै इतिहासको पानाहरू खुल्ला छ। मैले सार्वजनिक रूपमा पनि भनेको छु, म आलोचनाभन्दा बाहिर छैन। सबैले मलाई आलोचना गर्न सक्नुहुन्छ, तर तथ्यको आधारमा हुनुपर्छ हरेक कुराहरू। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने म निरन्तर नेकपा एमालेकै कार्यकर्ता भएर काम गर्न चाहन्छु र म गरिरहन्छु। र नेकपा एमाले जुन मार्गदर्शक सिद्धान्तको रूपमा जनताको बहुदलीय जनवादलाई लिएको छ, त्यसको मर्म र भावना अनुसार हामीले काम गर्ने हो र त्यसको मर्म र भावना अनुसार काम भयो कि भएन समीक्षा गर्ने हो। समीक्षा गर्ने बेला भएको छ। र हिजो 47 सालको यो आन्दोलन, 46-47 सालको आन्दोलनपछि जसरी देशमा एउटा अस्थायी सरकार बनेको थियो र अन्तरिम सरकार, त्यो सरकारमा पनि यो पार्टीले भाग लिएको थियो। तर त्यसपछि भन्यो भने चुनावबाट भनेको 50 सालपछि निरन्तर यो पार्टी नेकपा एमाले भाग लिइराखेको छ। र सरकारमा भाग लिनु भनेको आफ्नो पार्टीको नीति र सिद्धान्त अनुसार काम गर्नु हो। त्यो अनुसारको हामीले काम गर्न सकेकै सकेन। जुन विविध क्षेत्रहरू छन्, हामीले विभिन्न समयमा चर्चा गरिरहेका छौँ। आर्थिक क्षेत्रको कुरा, सामाजिक क्षेत्रको कुरा भयो, त्यस्तै गरेर सांस्कृतिक क्षेत्रका कुराहरू भए, यी क्षेत्रहरूमा हामीले काम गर्न सकेकै सकेनौँ। समीक्षा गर्ने बेला आएको छ भन्ने मलाई लाग्छ। हामी राजनीतिक बदलावको हिसाबले धेरै माथि पुगिसकेका छौँ। हामी वास्तवमा भन्ने हो भने पूर्ण लोकतन्त्रको एउटा युगमा हामी प्रवेश गरेका छौँ। तर पनि जनताका कतिपय इच्छा आकाङ्क्षाहरू अहिले पनि पुरा हुन सकिरहेको छैन। केही समस्याहरू छन्, केही चुनौतीहरू छन्। एउटा त राजनीतिक दलहरूभित्र फस्टाएको जुन विकृति विसङ्गतिहरू छ त्यो पनि फस्टाइरहेका छन् र त्यसलाई समाधान गर्न पार्टीहरूले सकिरहेका छैनन्। पार्टीहरूले जुन देशमा सुशासन प्रवर्धन गर्नुपर्ने हो, राजनीतिक दल एउटा संस्थागत हिसाबले एउटा सिस्टममा प्रणालीमा जसरी जानुपर्ने हो त्यो जान सकिरहेको छैन। र राज्यका संयन्त्रहरू पनि जुन प्रणालीमा सञ्चालन हुनुपर्ने हो त्यो हुन सकिरहेको स्थिति छैन। अहिले संसदीय अभ्यासको कुरा गर्दाखेरि संसद नै एउटा चाहिँ निरीह थलो जस्तो भएर बसिरहेको छ। कानुनहरू समय अनुकूल कस्तो बनाउनु पर्ने भन्ने कुरामा ध्यान पूर्वक अध्ययन भइरहेको छैन। ठुला दलहरू आफैले अहिलेको संविधानमा प्रश्न उठाए र संविधान संशोधन गर्नुपर्छ भनेर सहमति गरेका छन्, तर पनि संविधानमा के अभाव रह्यो, के आवश्यकता छ, के गर्यो भने देशको समस्या समाधान हुन्छ भनेर छलफल हुन सकिरहेको छैन। कुनै व्यक्तिलाई केही आरोप लागेको छ, पुष्टि भएको छैन, तर उसले बोल्न पाउँदैन, निलम्बित भइहाल्छ। के संसारमा यही हो न्याय? निर्वाचित भएर आएका छन् प्रतिनिधिहरू, जनप्रतिनिधिहरू हो, उनीहरूले एउटा आदर्श अनुसार काम गर्नुपर्छ। तर त्यो कसैले आरोप लगायो भन्दैमा एकैचोटि निलम्बनमा परिहाल्ने व्यवस्था कतिको लोकतान्त्रिक हो यो? जननिर्वाचित प्रतिनिधिहरूको हकमा चाहिँ म के भन्न चाहन्छु भने कुनै पनि आरोप पुष्टि नहुन्जेलसम्म त्यसरी चाहिँ निलम्बनमा पार्नु राम्रो होइन भन्ने जस्तो लाग्छ। अहिले नै पनि संसदका पनि केही ठुलै दलका नेताहरू निलम्बनको यात्रा भोगिरहेका छन्।
दर्शकहरू, नेकपा एमाले भण्डारीलाई सदस्यता नदिने निर्णय गर्दा त्यसको विपक्षमा रहेका नेताहरू अहिलेसम्म पनि खुलेर बोल्न सकेका छैनन्। त्यसको कारण हो एमाले भित्रको अहिलेको अवस्था। एमाले भित्र पार्टी नेतृत्वको आलोचना गर्दा हुन सक्ने कारबाहीको जोखिम उठाउन नेताहरू तयार नभएका कारण यो विषय उति धेरै बहसमा आउन सकेको छैन। तर विद्या भण्डारीले मदन भण्डारी फाउन्डेसनको कार्यालय उद्घाटन गर्ने कार्यक्रममा भने नेताहरूले साङ्केतिक रूपमा विचार अभिव्यक्त गरेका छन्। केही समय अघि मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसनका गतिविधिमाथि प्रश्न उठाएका थिए। उनले मदन भण्डारी फाउन्डेसन पार्टीले स्थापना नगरेको भन्दै त्यहाँ हुने गतिविधि नजिकबाट हेर्नुपर्ने भन्दै पार्टी हित विपरीत कुनै गतिविधि भए कारवाही गर्ने सङ्केत समेत गरेका थिए। तर बिहिबार भएको कार्यक्रममा एमाले वरिष्ठ उपाध्यक्ष इश्वर पोखरेलले भने अध्यक्ष केपी शर्मा ओलीले बोकेको विचार मदन भण्डारी फाउन्डेसनसँग जोडिएको बताएका छन्। कुनै बेला अध्यक्ष ओलीकै सहयोगमा अहिलेको मदन भण्डारी फाउन्डेसन भएको पोखरेलको तर्क छ। तत्कालीन एमालेमा कर्नरमा परेका बेला वर्तमान अध्यक्ष केपी शर्मा ओलीले नै फाउन्डेसन मार्फत राजनीतिक गतिविधि गरेको विषय अहिले पोखरेलले साङ्केतिक रूपमा भनेका हुन्। अहिले उनै ओलीले फाउन्डेसनका गतिविधिमाथि प्रश्न उठाइदिएपछि पोखरेलले यसरी सङ्केत गर्दा त्यसबाट उत्पन्न हुन सक्ने प्रतिक्रिया कस्तो आउला भन्ने बहस भने सुरु भइसकेको छ।
जुन विचार मदन भण्डारीले अगाडि सार्नुभयो त्यो विचारलाई जनजनमा पुर्याउनको लागि, पार्टीका आम पङ्क्तिमा पुर्याउनको लागि वास्तवमा भूमिका खेलेको छ। त्यसकारणले यो मदन भण्डारी फाउन्डेसन त्यो उद्देश्य राखेर स्थापना गरिएको हो। म सम्झन्छु नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओली जुन बेला वास्तवमा एउटा विचारको प्रखरताको झन्डा बोकेर अगाडि बढिरहनु भएको प्रारम्भ गर्नुभएको थियो, त्यस बेलादेखि नै यो मदन भण्डारी फाउन्डेसन महत्त्वपूर्ण ढङ्गले सम्बन्धित हुँदै आयो, जोडिँदै आयो र उहाँको सानिध्यता पाएर वास्तवमा यो फाउन्डेसनले महत्त्वपूर्ण भूमिका पनि खेल्दै आयो। म आज ती कुराहरू सम्झन चाहन्छु र त्यो फाउन्डेसनले अहिले यही सिलसिलामा जननेता मदन भण्डारीको 75औं जन्म जयन्ती मनाउने उद्देश्य राखेर एउटा आयोजक कमिटी निर्माण गरेको छ। त्यो आयोजक कमिटीले आफ्ना कामहरूलाई व्यवस्थित बनाओस् भन्ने उद्देश्य राखेर यो कार्यालयको स्थापना गरेको हो। म फेरि पनि आग्रह गर्न चाहन्छु, यो कार्यालयले आफूलाई थप व्यवस्थित ढङ्गले सञ्चालन गरोस् र उद्देश्य अनुरूप काममा सफलता प्राप्त गरोस्। हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामीले जननेता मदन भण्डारी र उहाँले प्रतिपादन गर्नुभएको विचार जनताको बहुदलीय जनवादको बारेमा कुरा गरिरहँदा आजको यो महत्त्वपूर्ण अवसरमा म एउटा कुरा उल्लेख गर्न चाहन्छु। त्यो के भने, यो विचार शान्त तलाउमा डुङ्गा चलाए जस्तो सललल अगाडि बढेको होइन। यो विचार प्रतिकूलताहरूसित जुधेर, अप्ठ्याराहरूसित जुधेर, चुनौतीहरूसित जुधेर यो विचार अगाडि बढेको हो। कतिपयलाई लाग्न सक्छ जनताको बहुदलीय जनवाद वास्तवमा शान्त तलाउमा डुङ्गा चलाए जस्तो सललल बगेको बग्दै आएको हो कि भन्ने लाग्न सक्छ। तर म भन्न चाहन्छु, यो आँधी तुफानसित जुझ्दै, ती प्रतिकूलतासित जुझ्दै, ती प्रतिकूलतालाई पराजित गर्दै वास्तवमा यो अगाडि आएको विचार हो, स्थापित भएको विचार हो, जसमा जननेता मदन भण्डारीले अगुवाई गर्नुभयो, भूमिका खेल्नुभयो। यो चिज कुरा गरिरहँदा म सम्झन्छु, हिजो कुनै बेला यसको प्रारम्भ हुँदा यहाँ उपस्थित कतिपय साथीहरूलाई थाहा होला, कतिपय साथीहरूले मेलो नपाउनु भएको हुनसक्छ, तर म आग्रह गर्न चाहन्छु, त्यस बेला त्यो विचारको सूत्रीकरण भइरहँदा, त्यो विचारलाई स्थापित गरिरहँदा, त्यसका प्रारम्भिक दिनहरूमा त्यो विचारको बारेमा अनेक ढङ्गले प्रश्नहरू उठाइए, कटाक्ष गरिए। वास्तवमा यो सूत्रीकरण ठिक होइन, यो दक्षिणपन्थी अवसरवादी विचार हो, यो दक्षिणपन्थी अवसरवादी हावा लागेको विचार हो भनेर आरोपित गर्ने कामहरू भए। त्यस बेला जुझ्नु परेको थियो त्यो विचार, त्यस्ता मान्यताहरूको विरुद्धमा जुझ्नु परेको थियो र जनताको बहुदलीय जनवादलाई स्थापित गर्नु परेको थियो। विचार जननेता मदन भण्डारीले अगाडि सार्नुभयो, तर उहाँमाथि चौतर्फी हमला भएको त्यो क्षण पनि म सम्झन्छु।
नेकपा एमाले विद्या भण्डारीलाई सदस्यता नदिने निर्णय गर्दा त्यसको कारणका रूपमा लोकतन्त्रलाई बलियो बनाउनु रहेको टिप्पणी गरेको थियो। विद्या भण्डारी एमालेको राजनीतिमा सक्रिय हुँदा फाइदा हुने भए पनि लोकतान्त्रिक व्यवस्थामै प्रश्न उठ्न सक्ने भएकाले सदस्यता नदिने निर्णय गरेको एमालेको तर्क थियो। एमाले पूर्व राष्ट्रपति भण्डारीलाई रोकेपछि एमालेमा विभाजन ल्याउन खोज्ने तत्त्वहरूको चाहना समेत समाप्त भएको टिप्पणी गरेको थियो। एमाले महासचिव शङ्कर पोखरेलले यस्तो धारणा व्यक्त गरेका थिए। त्यसो त विद्या भण्डारीलाई एमाले सदस्यता नदिने निर्णय गरेपछि सबैभन्दा पहिलो प्रतिक्रिया भने माओवादी अध्यक्ष पुष्पकमल दाहालले सार्वजनिक गरेका थिए। संवैधानिक व्यवस्था अनुसार पूर्व राष्ट्रपति वा पूर्व उपराष्ट्रपतिलाई राजनीतिमा फर्कन रोक नभएको अध्यक्ष दाहालको तर्क थियो। माओवादीले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङलाई सदस्यता दिएको तर्क देखाउँदै अध्यक्ष दाहालले विद्या भण्डारीलाई पनि रोक्न नहुने अभिव्यक्ति दिएका थिए। माओवादीको रणनीति विद्या भण्डारीलाई अघि बढाएर फेरि वामपन्थी एकता गर्नेतर्फ देखिन्थ्यो, तर भण्डारी रोकिएपछि माओवादीको रणनीति तत्कालका लागि असफल भएको थियो। अहिले भने एमाले महासचिव शङ्कर पोखरेलले माओवादीकै निर्णय सच्याउन आग्रह गरेका छन्। महासचिव पोखरेलले पूर्व उपराष्ट्रपति पुनलाई पार्टीमा जिम्मेवारी दिने माओवादीको निर्णयमाथि प्रश्न मात्र उठाएका छैनन्, उनले निर्णय सच्याउन समेत आग्रह गरेका छन्। महासचिव पोखरेलको अभिव्यक्तिबारे माओवादीले कुनै जवाफ त दिइसकेको छैन, तर एमाले भने उल्टै निर्णय सच्याउन आग्रह गर्न सुरु गरेको छ।
व्यक्तिका सन्दर्भमा हामीले कुनै निर्णय गर्नुपर्ने आवश्यकता ठानेन।
लोकतन्त्रमा कस्तो पद्धति स्थापित गर्ने भन्ने कुरा हो। स्वाभाविक रूपमा हामीले जुन प्रकारको लोकतान्त्रिक प्रणाली स्थापित गर्नु खोजेका छौँ, संसदीय प्रणाली आधारित हो र हामी लामो समय निरङ्कुशता अधिनायकवादबाट गुज्रेका छौँ र लोकतन्त्र गणतन्त्र अझै स्टेबल भइसकेका छैन र स्वाभाविक रूपमा गणतन्त्रलाई बलियो बनाउनका लागि गणतन्त्रका सिम्बोलहरू समाजमा स्थापित गर्नुपर्दछ। त्यति मात्रै होइन, हामीले चाहिँ जुन प्रकारको लोकतन्त्रको परिकल्पना गरेका छौँ त्यसमा संवैधानिक सर्वोच्चताको भूमिकामा रहेका व्यक्तित्वहरू चाहिँ पदमा रहँदा मात्रै होइन, पद बाहिर जाँदाखेरि पनि त्यो तहको राष्ट्रको अभिभावकको भूमिकामा रहनुपर्दछ भन्ने खालको मान्यता चाहिँ पार्टीले बनाएको छ र त्यो मान्यता स्थापित गर्न चाहन्छ। जब त्यो मान्यता अगाडि सार्न खोज्दैछ भने त्यहाँ चाहिँ अब सदस्यताको विषय, त्यहाँ प्रतिस्पर्धाको विषय, राष्ट्रपति पूर्व राष्ट्रपतिको हकमा चाहिँ उहाँहरू प्रतिस्पर्धाभन्दा माथि हुनुहुन्छ र पार्टीभन्दा माथि हुनुहुन्छ। जो पार्टीभन्दा माथि छ र प्रतिस्पर्धाभन्दा माथि छ उहाँहरूको अधिकार खोसियो भन्ने खालको हाम्रो भाष्य चाहिँ ठिक होइन। हो, स्वाभाविक रूपमा माओवादी केन्द्रले चाहिँ गल्ती गर्यो, त्यो गल्तीका पछाडि एमाले जाँदैन र हामी त बरु माओवादीलाई पनि भन्छौँ तपाईँहरू लोकतन्त्र अभ्यासमा सिक्दै हुनुहुन्छ, गल्ती गरिहाल्नुभयो सच्याउनुहोस् भन्छौँ बरु होइन। तर हामी माओवादीले स्थापित गरेको चाहिँ मान्यतालाई लोकतन्त्रको मान्यताका रूपमा पछ्याउँदैनौँ। हामी लोकतन्त्रको मान्यता र मानक स्थापित गर्ने पार्टी हौँ। त्यस अर्थमा हामीले चाहिँ अरूलाई बाटो देखाउने हौँ, अरूले देखाएको बाटोमा हिँड्ने पार्टी एमाले होइन। त्यसलाई त्यो रूपमा बुझ्नु पर्दछ। त्यस अर्थमा हामीले कसैलाई निषेध गरे होइन। हामी राष्ट्रपति पदको मर्यादा र गरिमाका सन्दर्भका बारेमा एउटा राजनीतिक निर्णय गरेका छौँ। त्यो राजनीतिक निर्णय व्यक्ति केन्द्रित छैन, भविष्यमा हुने राष्ट्रपति उपराष्ट्रपतिका हकमा पनि गरिएको निर्णय हो भन्ने अर्थमा बुझ्नुपर्दछ।
दर्शकहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको सक्रिय राजनीतिमा आउन रोक्ने एमालेको निर्णयपछि अहिले पनि यो विषय चर्चामा छ। एमाले नेताहरूले राष्ट्रपति भइसकेको व्यक्ति फेरि राजनीतिमा फर्कनु असंवैधानिक रहेको निष्कर्ष निकाल्दै उनको सदस्यता निष्क्रिय गर्ने निर्णय गरेको थियो। यद्यपि विद्या भण्डारीले त्यसै बेलामा आफूसँग अर्को योजना पनि रहेको ब्याकअप रहेकाले हतार नगर्ने बताएकी थिइन्। विद्या भण्डारी एमालेको उपाध्यक्ष भइसकेकी व्यक्ति मात्र होइनन्, जनताको बहुदलीय जनवादका प्रतिपादक मदन भण्डारीकी पत्नी समेत हुन्। मदनको नीति विद्याको नेतृत्व भन्ने नारासहित एमालेको सक्रिय राजनीतिमा कमब्याक गर्ने सपना बनाएकी भण्डारीलाई एमाले केन्द्रीय कमिटिको त्यस बेलाको निर्णयले भने झस्काइदिएको थियो। कुनै समय अध्यक्ष केपी शर्मा ओलीसँग निकटको सम्बन्ध रहेकी भण्डारीलाई ओली आफै अघि सरेर राष्ट्रपतिको उम्मेद्वार समेत बनाएका थिए। पछिल्लो समय अध्यक्ष ओलीले समेत आफैले राष्ट्रपतिको उम्मेद्वार बनाएको सार्वजनिक रूपमा बताउने गरेका थिए। एमालेमा रहँदा अध्यक्ष ओलीकै क्याम्पमा रहेकी भण्डारी जब राष्ट्रपतिबाट निवृत्त भइन् त्यसपछि भने ओलीसँग प्रतिस्पर्धीका रूपमा अघि बढेको आकलन समेत सुरु भएको थियो। तत्कालीन नेकपा एकता जोगाउन आफ्नो पदीय मर्यादा समेत बिर्सेर खुलेआम शीतल निवासबाटै सक्रिय बनेकी भण्डारीलाई अहिले भने अध्यक्ष केपी शर्मा ओलीले नै राजनीतिक यात्रामा विराम लगाउने प्रयास गरेका छन्। एमाले विद्या भण्डारीलाई सक्रिय राजनीतिमा आउन नदिने निर्णय गर्दा संवैधानिक व्यवस्थालाई देखाएको थियो। त्यसबाहेक भण्डारी राजनीतिमा सक्रिय हुँदा लोकतान्त्रिक गणतन्त्रमै खतरा उत्पन्न हुन सक्ने निष्कर्ष समेत एमाले निकालेको थियो। नेपाली सेनाको परमाधिपति समेत भइसकेको व्यक्ति फेरि राजनीतिमा सक्रिय हुँदा त्यसले व्यवस्थामाथि नै सङ्कट ल्याउने एमालेको निष्कर्ष थियो। एमाले कुनै दलको नेता मात्रै नभएर सम्मानित नागरिकका रूपमा बाँकी जीवन बिताउन विद्या भण्डारीलाई सुझाव समेत दिएको थियो। तर अहिले सम्पर्क कार्यालय नै खोलेर भण्डारी अघि बढेपछि अबको राजनीतिक अवस्था कस्तो होला भन्ने बहस भने सुरु भएको छ। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।